नमस्कार, म कृष्ण केसीको हलिउड खबर.कमको लागि कुराकानी गर्ने क्रममा म आज एउटा IT कम्पनीको अफिसमा छु फ्रिमोन्टमा। यो IT कम्पनीको बारेमा पछि उहाँबाट सुन्नेछु र उहाँ एकजना नेपाली नै हुनुहुन्छ। खासै आजको कुराकानीमा चाहिँ थुप्रै व्यक्तिहरू IT लाइनमा काम गर्नुहुन्छ, नेपालीबाट पनि, नेपाली समुदायबाट पनि, नेपाली कम्युनिटीबाट पनि। यहाँ डिमान्ड ठुलो छ आइटीको। कति आइटीको रोजगारीमा खोजीमा हुनुहुन्छ, कति रोजगार गरिरहनु भएको छ, अर्कोमा अझ बेटर खोजिरहनु भएको छ। त्यो बिचमा ग्याप छ भने हाम्रो कम्युनिकेसनको छ र निड, मार्केट र त्यसको इम्पोर्टेन्समा काउन्सिलिङको कुराहरू हुन्छ, त्यो बारेमा कुराकानी गर्नेछौँ र IT क्षेत्रमा कसरी अगाडि जान सकिन्छ, कसरी रोजगारी बढाउन सकिन्छ र के के मौकाहरू छन्, यी आदि कुराहरूबारे म यहाँ कुरा गर्न आइरहेको छु र उहाँ हुनुहुन्छ शङ्कर केसी। शङ्कर केसीज्यूलाई म तपाईँहरू समक्ष एउटा आइटीको बारेमा छोटो कुराकानी गर्न गइरहेको छु। शङ्करजी नमस्कार।
नमस्ते।
सबैभन्दा पहिला यहाँको छोटो परिचयबाट सुरु गरौँ, आफ्नो परिचय दिइदिनुहोस् न।
म शङ्कर केसी, मेरो जन्म जावलाखेल एकान्तकुना। म IT इन्डस्ट्रीमा काम गरेको करिब करिब 25 वर्ष जति भयो र हाल अमेरिकामा लगभग लगभग 12 वर्षभन्दा अलिक बढी भयो। र मेरो स्पेसलाइजेसन चाहिँ मैले सफ्टवेयर सम्बन्धी स्टडी चाहिँ मैले इन्डियामा पढेको हो र काठमाडौँमा पनि धेरै नै कम्पनीहरूमा काम गरिसकेको हो, इभन इन्डियामा पनि गरिसकेको हो। इन्डियामा तपाईँको हैदराबादमा, दिल्लीमा, मद्रासमा, इभन म मुम्बई र लखनऊमा पनि गरेको हो। र हाल युएसमा चाहिँ लगभग लगभग करिब करिब 13 वर्ष जति भयो होला।
युएसमा काम गर्नुभएको?
युएसमा काम गरेको कम्पनीहरूमा अब डिफ्रेन्ट कम्पनीहरू काम गरिसकेको छु पहिला। जस्तै स्टार्टमा मेरो कम्पनी थियो टेक्सासमा, डालस टेक्सासमा थियो 2005, 6, 7तिर लगभग लगभग यो कम्पनी थियो ग्लोबल साइनेक्स भन्ने कम्पनीमा काम गरेको पहिला एज अ कन्सल्टेन्ट भएर काम पनि गरेँ, डिफ्रेन्ट इन कस्टमरसँग काम गर्ने मौका पनि पाएँ। त्यसको लगत्तै पछि म बे एरिया 2008को न्यु इयरतिर बे एरियामा आएको। बे एरियामा आउनुको खास कारण चाहिँ यहाँ डिफ्रेन्ट क्लाइन्टहरूसँग, डिफ्रेन्ट कम्पनीहरूसँग काम गर्ने अवसर लिनको लागि आएको। तर यस, सिलिकन भ्याली भनौँ बे एरियामा र धेरै क्लाइन्टहरूसँग काम गर्ने मौका पाएँ।
सिलिकन भ्यालीमा आउनुभयो होइन?
थाहा भयो कि यहाँ धेरै चिजहरू रहेछ भन्ने कुराहरू, अपर्च्युनिटी धेरै नै छ।
हजुर, म एक फेरि ब्याक हुन चाहन्छु। युएस चाहिँ कहिले आउनुभएको थियो, फेरि दोहोऱ्याइदिनुहोस्।
युएसए आएको म 2005, 4, 5तिर भन्नु पऱ्यो आएको। तर म डालस टेक्सासमा लगभग लगभग 3 वर्ष जति त्यहीँ थिएँ। एज IT सेक्टरमै कन्सल्टेन्ट्स कम्पनीमै काम गर्थेँ म पनि।
ए हजुर।
धेरै चिजहरू त्यहाँ पनि थियो, इन कस्टमर पनि थियो र पछि 2008को न्यु इयरमा चाहिँ यहाँ मुभ भएको।
अनि अहिले चाहिँ आफ्नै कम्पनी खोलेर बस्नुभयो होइन?
आफ्नै कम्पनी छ। म पहिला पनि विप्रो टेक्नोलोजीमा पनि काम गरेको, एज अ म्यानेजर भएर काम गर्ने पाएँ, माउन्टेन भ्यूमा थियो। त्यसै इन्फोसिसमा पनि काम गरेँ, त्यसै गुगलको इन कस्टमर्स, वेल्स फार्गो इन कस्टमरसँग, भिसाको, काइजर पर्मानेन्टको डिफ्रेन्ट इन कस्टमरसँग चाहिँ त्यहाँको चाहिँ प्रत्यक्षमा काम गर्ने मौकाहरू पाएँ। त्यही भएर अब अहिलेसम्म चलिरहेको छु। अहिले आफ्नो कम्पनी चाहिँ सेजल IT ink छ। आफ्नो कम्पनी पनि पुरानो भइसक्यो धेरै नै। अब यो कम्पनीमा पनि धेरै नै अपर्च्युनिटी छ। त्यही भएर अब हेरौँ अब कति चाहिन्छ। इन कस्टमर बढ्दैछ, क्लाइन्टहरू बढ्दैछ।
यो सेजल IT बारे चाहिँ अलिकति बताइदिनु, कस्तो खालको काम गरिन्छ यो कम्पनीबाट?
सेजल IT एउटा स्टाफिङ फर्म हो र एज वेल एज हामी डेभलपको पनि कुराहरू आउँछ। स्टाफिङ फर्म भनेदेखि हामीसँग कन्ट्र्याक्ट रोलहरू धेरै नै छ, कन्ट्र्याक्ट र कन्ट्र्याक्ट हायर र फुल टाइम रोलहरू धेरै नै छ। यसमा चाहिँ नि अब क्लाइन्ट अनुसार चाहिँ हामी पठाउनु, कतिपय इन्टरनल प्रोजेक्टहरू पनि छ जो हामी अहिले मान्छेहरू पनि यहाँ गइरहेको छ, क्यान्डिडेट धेरै गएको छ, कोही युनिभर्सिटी पढेकोहरू पनि जानुभएको छ, धेरै चिजमा जानुभएको छ अहिले।
हजुर, अहिलेसम्म कति जति क्लाइन्टले रोजगारी पाए आइटीको चाहिँ?
अब अहिलेसम्म मैले काम गरेदेखि लिएर हेर्ने हो भने त अब लगभग 12-13 वर्ष चाहन्छन्मा त अब प्रत्यक्ष अप्रत्यक्ष गरेर 300-400भन्दा बढी गयो कि।
हजुर, त्यो पनि ठुलो हो नि त आइटीमा त होइन? अहिले पनि तपाईँको प्रोजेक्टमा हुनुहुन्छ होइन कति मान्छेहरू अहिले पनि अन्डर के भन्छ त्यसलाई?
अहिले पनि प्रोजेक्टमा धेरैजना हुनुहुन्छ अब, तर मेरो चाहिँ धेरै मोस्टली इन्टरनल प्रोजेक्टहरू धेरै नै छ बे एरियामा। हुन त अल ओभर युएसमै छ। पहिलेदेखि नै 2005देखि नै मेरो टार्गेट थियो र अहिले पनि राम्रो छ। क्लाइन्टहरूको अझै पनि हामीहरूलाई अझै रिसोर्सहरू पुगेको छैन। अझै पनि हामीले सकभर हाम्रो Try to send हामी अझै पनि मोर क्यान्डिडेट पठाउने विचारमा छौँ अझै पनि। तर यो वर्ष टार्गेट धेरै नै छ। अब हेर्दै जाउँ अझ के हुन्छ।
अहिले त्यो बाहेक अरू के ट्रेनिङहरू पनि चलाउनुहुन्छ होइन आइटीको?
आइटीको ट्रेनिङ भनेर अहिले ट्रेनिङ भन्दाखेरि पनि अब हाम्रो अहिले बढी मात्रामा मोबाइल एप्स, मोबाइल एप्लिकेसनको कुराहरू छ। त्यसमा अब मोबाइलिटीको धेरै कुराहरू छ, यहाँनिर क्लाइन्टहरू छ। त्यो क्लाइन्टको लागि पनि अहिले इन्टरनल लागि चाहिँ हामीले क्वालिफाइडहरूलाई मात्रै हामीले चाहिँ दिने गरेका छौँ अहिले।
IT कम्पनीले के काम गर्छ अरू?
अब यो बाहेक हामीसँग अरू पनि अब डेभलप कुराहरू आइरहेको छ। अब हामीले अहिले यो मोबाइल एप्स डेभलपमेन्टको कुराहरूमा कुराहरू चलिरहेको छ। हामीले पाइथनमा पनि हामी गरिरहेका छौँ, पाइथन एप्लिकेसनमा पनि गइरहेछ र मोबाइलिटी तपाईँको युएक्स युआई डिजाइनरको कुराहरू पनि गइरहेछ। अहिले मोस्टली मोबाइलमा चाहिँ तपाईँको आइओएस एप्लिकेसनको र एन्ड्रोइड एप्लिकेसनको यो चाहिँ चिज हाम्रो अहिले बढी फोकस छ। हुन त अरू सबै टेक्नोलोजीको पनि छ, डेटाबेसको पनि छ, अरू ओराकलको सिक्वलको पनि छ, तर अहिले हाम्रो चाहिँ अहिले निड चाहिँ अहिले भनौँ न बढी मात्रामा यो अहिले फोकस छ यो वर्ष चाहिँ।
अनि जस्तै अब सर्वसाधारणलाई हुन्छ नि, त्यो त IT लाइनको भयो, म जस्तो साधारणले नबुझ्ने भाषा हुन्छ। तर जस्तै मैले पनि बुझ्ने, अरूले अफर चाहिएको, आइटीको सपोर्ट चाहिएको, आइटीको सर्भिस चाहिएकोहरू थुप्रै हुन्छ। अर्गनाइजेसनहरू छन्, व्यक्तिहरू छन्, कतिलाई आफ्नो साइटहरू चाहिएको हुन्छ, कतिलाई के हुन्छ नि सामान्य सामान्य सानोतिनो सानोतिनो आइटीको जबहरू चाहिएको हुन्छ। तपाईँहरूसँग त कन्सल्टेन्टहरू पनि हुनसक्छ, थुप्रै काम गर्नेहरू, त्यस्तो चाहिँ सर्भिस हुँदैन?
धेरै नै आइरहेको छ, अब त्यो नआउने होइन। अब तपाईँको चाहिँ के अरे तपाईँको फ्रन्ट एन्ड डेभलपरमा वेबसाइटको बनाउने कुराहरू पनि आइरहेको छ, त्यो नआएको होइन। तर अहिले चाहिँ हाम्रो क्लाइन्टको निड अनुसार चाहिँ तपाईँको सबै क्षेत्रमा छ, तपाईँ सबै कुरामा तपाईँको भनौँ न प्रोग्रामिङ फिल्डमा पनि धेरै नै छ। तर अहिले हाम्रो चाहिँ वेबसाइटको कुरा पनि आइरहेको छ, नआएको होइन। तर अहिले भने तपाईँलाई मैले अहिले मोबाइल एप्लिकेसनको चाहिँ अहिले बुम भएको भएर अहिले चाहिँ हाम्रो क्लाइन्टले मात्र तपाईँको लगभग लगभग तपाईँको 40-50 जना मान्छेहरू चाहिरहेको छ भनेर भनिरहेको छ। अहिले मैले मान्छेहरू हालिरहेको छु, मैले नआएको होइन। अब बाहिरबाट सपोर्ट गरिराख्नु भएको छ, अब तपाईँको अरू अरू स्टेटबाट पनि मलाई हेल्प गर्नुभएको छ, आइराख्नु भएको छ, अब गइरहेको छ, तर नआएको होइन, सानो सानो पनि प्रोजेक्टहरू आइरहेको छ।
अब सानोतिनो कुराहरू पनि गरिन्छ, तर म्याक्सिमम् यति बेलाको बजारको फ्लो भनेको चाहिँ मोबाइल भर्सनको
मोबाइल एप्लिकेसन सम्बन्धी, मोबाइल एप्लिकेसन डेभलपर, मोबाइल आर्किटेक्टको कुराहरू भयो, तपाईँको एन्ड्रोइड एप्लिकेसनको कुराहरू भयो, आइओएस एप्लिकेसनको कुराहरू भयो। हुन त सबै टेक्नोलोजीको छ हामीसँग। भनौँ तपाईँको फ्रन्ट एन्ड डेभलपरको कुराहरू भयो, अब ब्याक एन्ड डेभलपरको कुराहरू भयो। तर अहिले हाम्रो निड चाहिँ हाम्रो के छ भने तपाईँको मोबाइल एप्सको धेरै नै हामीलाई चाहिँ चाहिरहेको छ मान्छेहरू। अहिले पनि तपाईँको लगभग लगभग 25 देखि 30 जना मान्छे आएको छ यो वर्ष मात्रै। अनि अर्को वर्ष
एउटा कुरा यहाँनिर सोधिहालौँ, कतिले चाहिँ के गर्नुहुन्छ भने यहाँ जब लिएर नेपालमा काम दिइरहनु भएको छ, गरि पनि रहनु भएको छ कतिजनाले। जस्तै यो चाहिँ यो ट्रेडिसन पहिला अब इन्डियाले पनि त्यस्तै गर्थे। इन्डियामा धेरै IT कम्पनीहरू छन्, उनीहरूको विश्वसनीयताहरू धेरै माथि पुगिसकेको छ। तर अब कतिपय नेपालमा काम गर्दाखेरि प्रब्लम पनि के छ भने अब कतिले काम गर्दा गर्दा बिचैमा छोडिदिने, त्यो एक्सेसहरू ह्यान्डओभर नगर्ने होइन, त्यसले गर्दा अलिक प्रब्लमहरू भयो भन्ने खालको छ। यहाँहरूको चाहिँ के छ, नेपालतिर पनि कामहरू दिइरहनु भएको छ कि कस्तो छ?
अब यस्तो छ, नेपालतिर अब आउटसोर्सिङ कुराहरू हो, अब अहिले चाहिँ त्यहाँ नभएको होइन, अब त्यहाँ अलिअलि फटाफट फटाफट गइरहेको छ होइन, अस्ति पनि गइरहेको हो। अब अहिले चाहिँ म आफै पनि म पहिला इन्फोसिसमै एज अ म लिडको रूपमा काम गरेको थिएँ, म रिक्रुटमेन्ट साइडमै काम गरिरहेको थिएँ, सेल्सपट्टि पनि काम गरेँ, इभन विप्रोमा पनि काम गरेँ बे एरियामा। र विप्रोको सँगसँगै अरू इन कस्टमर गुगलसँग, फेसबुकसँग, ओएल, there are lot of end customers, हामी धेरै इन कस्टमर काम गरिसकेका हो। तर डिमान्ड छ, रिक्वायरमेन्टहरू छ, टन्नै छ, नभएको होइन। तर भनौँ नेपालको पनि अब आइराखेको हुन्छ, हामी दिइराखेका छौँ, नदेखा होइन। तर अब हेरौँ अब यो नेक्स्ट इयर के हुन्छ, अब डिपेन्ड्स अपन ल यहाँको कस्तो हुन्छ।
यो नेपालमा काम दिँदाखेरि चाहिँ नि सजिलो हुन्छ नेपालको एक्सपर्टहरूसँग काम गर्न कि के छ?
अब नेपालको एक्सपर्टहरूसँग काम गर्दाखेरि पनि उनीहरूको एउटा आफ्नो एउटा विश्वासनीय कुरा आउँछ कि आज दियो, अब त्यो भोलि त्यो उनीहरू टाइममा गर्छै गर्दैन, सक्छै सक्दैन, बिचैमा छोडेर जाने हो कि त्यस्तो पनि हुन्छ।
मैले त्यस्तै सुनेको छु, धेरैवटा कम्पनीहरूको चाहिँ काम दिइरहेको अनि बिचमा छोडिदिने, छोडिदिएपछि ह्यान्डओभर नगर्ने।
हो, त्यस्तो भएछ मलाई। त्यो भएर अलिकति अलिकति ब्याड एक्सपिरियन्स पनि छ मलाई अलिकति। पहिला यो लास्ट इयर, यो तपाईँको 5-6 वर्ष अगाडि कुरा हो, त्यो मैले दिएको थिएँ, तर उनीहरूले चाहिँ त्यो पुरा गर्न अलिकति सकेन, उनीहरू छोडेर हिँडिदियो। त्यो भएर अलिकति स्टेबल टाइपको भयो भने चाहिँ इजी हुन्छ।
एउटा
लिगल्ली चल्नु पऱ्यो, यहाँको लिगल अनुसार चल्नु पऱ्यो, त्यहाँको के छ सिस्टम छ त्यो अनुसार चल्नु पऱ्यो। तर मेन कुरा के भने उनीहरूले चाहिँ टाइममा गर्न सकेको हुँदैन र कोही कोहीले गरेको पनि छ, नगरेको होइन।
होइन, राम्रो जो गरिरहनु भएको छ गरिरहनु भएको पनि छ, तर यता कता के भन्दाखेरि एक दुईवटा नराम्रो भइदियो भने बजार पनि बिग्रिन्छ, तर्सिन्छ नि मान्छे होइन। अब अलिकति कुरा फेरौँ, यो त भयो आइटीको कुराहरू, जब अफरको कुराहरू गरिरहनु भएको छ। यस बाहेक केही तपाईँले आम नेपाली कम्युनिटीलाई युएसएमा चाहिँ केही भन्न गइरहनु भएको छ कि, भन्दै हुनुहुन्छ कि, के छ नयाँ सन्देश?
सबैजनालाई अब जो के अरे नेपाली हुनुहुन्छ, जो क्यान्डिडेटहरू हुनुहुन्छ, we have a lot opportunity। तपाईँ क्वालिफाइड हुनुहुन्छ भने हामीसँग इन्टरनल प्रोजेक्टहरू पनि धेरै नै छ। तर हामीले स्क्रिन गर्छौँ, हामी तपाईँ फिट हुनुहुन्छ कि हुनुहुन्न स्क्रिन गरिसकेपछि त्यो बेसमा हामीहरूले चाहिँ यहाँ तपाईँहरूले र हामी प्रोजेक्टमा पठाउँछौँ हामीहरूले। र हामी पठाएको पनि छ, हामीहरूले प्रोजेक्टमा पनि गइरहेको हुनुहुन्छ होइन, अहिले प्रोजेक्ट काम गरिरहनु भएको छ। र अब हाम्रो गोल चाहिँ हाम्रो धेरै ठुलो छ, अब अलिक एक्सप्यान्ड पनि हुँदैछ। अब होपफुली हाम्रो अर्को स्टेटहरू पनि जाँदैछौँ हामीहरू चाहिँ।
हजुर, त्यो बाहेक अरू जस्तै अब कलेज गोइङ स्टुडेन्टहरू हुनुहुन्छ, IT पढ्दै गरेको इन्ट्रेस्टेडहरू छ, नयाँ
न्यू कमर्सहरूलाई के भने अब उहाँहरू अलिकति तपाईँसँग अलिकति ब्याकग्राउन्ड छ, green card holder, citizen holder अब तपाईँ हुनुहुन्छ अथवा तपाईँको ओपिटी सिपिटी जो स्टुडेन्टहरू हुनुहुन्छ, जो अहिले न्यू प्रोजेक्टहरू खोज्दै हुनुहुन्छ भने एकबार कल गर्नुहोस् मेरो sejalit.comमा। मेरो नम्बरमा तपाईँले कल गर्नुभयो भने त्यो साइटमा खोलेर हेर्नुभयो भने तपाईँले अभियसली पाउनुहुन्छ।
यहाँनिर अर्को एउटा सोधौँ, जस्तै टोटली कोही स्टुडेन्ट हुनुहुन्छ, भर्खर हाई स्कुल डिप्लोमा गर्नुभयो होइन, नेपाली कम्युनिटीबाट यहाँबाट पढेर उहाँहरू चाहिँ IT पढ्न चाहनुहुन्छ भने आइटीको पनि त हजारौँ फिल्ड छन् होइन, सयौँ छन्, हजारौँ नभनौँ सयौँ होलान्। तीमध्ये जस्तै अब कतिलाई कन्फ्युज भएको हुन्छ, त्यस्तोहरूलाई के छुट्टै उपाय छैन?
कन्फ्युज भन्नाले अब त्यहाँ डिफ्रेन्ट सेक्टरहरू छ, अब चुज गर्ने आफूले हो, अब मार्केटमा चल्ने हो, मार्केटमा कुन ट्रेन्ड चलेको छ र कतिसम्म गइरहेको त्यो चल्नुपर्छ हामीले होइन। एकजनाले मात्रै एउटा फिल्डमा जब प्रोजेक्ट पायो भन्दैमा सबै राम्रो हुने भन्ने होइन। हामीले त्यो मार्केटमा त्यो टेक्नोलोजी ओभरअल हेर्न सक्नुपर्छ, हामीले कति चलिरहेछ, कति पर्सेन्टेज। अब तपाईँको 9/10मा तपाईँको 8/10 एउटा टेक्नोलोजी होला, तपाईँको होइन 4/10 5/10 एउटा टेक्नोलोजी होला। एउटा साथीले एउटा क्यान्डिडेटले एउटा प्रोजेक्ट पाउँदैमा, एउटा दुईजनाले प्रोजेक्ट पाउँदै म त्यही गर्छु भन्ने होइन। तर नयाँ टेक्नोलोजीमा जम्प गर्न सक्यो भने त्यो चाहिँ बेस्ट हो। अहिले नयाँ टेक्नोलोजीमा धेरै नै छ, किन मान्छे पाउँदैन।
तपाईँहरूको साइडबाट जस्तै न्यू इन्ट्रेस्टेडहरूलाई केही एडभाइसहरू दिन मिल्दैन?
न्यू इन्ट्रेस्ट दिन मिल्छ तपाईँ हामी
अब स्टडी चाहिँ कलेज गोइङ स्टुडेन्टहरू हुन्छ नि, उनीहरूको लागि?
उनीहरूको लागि चाहिँ अब कलेज गर्ने स्टुडेन्टहरूले चाहिँ एकचोटि मलाई आफै वान टु वान कुरा गर्नुभयो, पर्सनल कुरा गर्नुभयो भने म गाइड गरिदिन्छु पक्का।
ओके, त्यसबाहेक त छुट्टै प्रोग्रामहरू राख्दै हुनुहुन्छ उहाँहरूको लागि?
छ, अब प्याकेजहरू छ, अब उहाँको स्किल वर्कसपहरू पनि प्लान छ हामीसँग, डिफ्रेन्ट वर्कसपहरू गर्ने मेरो प्लान छ।
वर्कसपहरू केही छ?
डिपेन्ड्स छ तपाईँको कुन स्किल्समा जाने हो, कुन टेक्नोलोजीमा जाने हो, तपाईँको कति ब्याकग्राउन्ड छ, टेक्निकली कति स्ट्रङ हुनुहुन्छ त्यसमा पनि भर पर्छ, तपाईँको कति इन्ट्रेस्ट छ यसमा पनि भर पर्छ।
हुन्छ, समय दिनुको लागि भएको लागि धेरै धेरै धन्यवाद। नेपाली कम्युनिटीलाई एउटा रोजगार दिलाएर एउटा अलि हायर लेभलको इन्कम लेभलमा पुर्याउनको लागि प्रयास गर्नुभएको छ। यो पनि एउटा सर्भिस नै हो, भलै कम्पनी प्रफिटेबल कम्पनी हो तर एउटा एक किसिमको सर्भिस दिनुभएको छ। यसको लागि धेरै धेरै धन्यवाद। आउने दिनमा चाहिँ आइटीको अब इन्ट्रेस्टेडहरू यहाँको कम्पनीमा आएका हुन्, सल्लाह लिएका हुन्, रोजगारीहरू बढाएका हुन्। यहाँलाई शुभकामना। हस् त हजुर, thank you very much. नमस्ते।